दाङको राप्ती गाउँपालिकामा फोहरबाट इन्टरलक र टायल उत्पादन गर्न सुरु भएको छ। राप्ती गाउँपालिका 2 पुण्यपुरमा प्लास्टिकजन्य फोहरबाट इन्टरलक र टायल उत्पादन सुरु भएको हो। पालिकाभित्रको प्लास्टिकजन्य फोहरबाट फोहोर मोहोर बनाउने अभियान अनुसार यो कार्य गरिएको राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले बताउनुभयो। फोहोरयुक्त पालिका निर्माणका लागि पालिकाले इको फ्यामिली प्राली हेटौडासँग सहकार्य गरेको हो। अध्यक्ष विष्टले फर्निचरजन्य सामग्रीसँगै टाँक, कपडाबाट कपास र जैविक वस्तुबाट मल उत्पादनको तयारी भइरहेको पनि जानकारी दिनुभयो। स्वच्छ र हरित पालिका निर्माण गर्नुका साथै अनुसन्धान केन्द्रका रूपमा विकास गर्ने लक्ष्य रहेको उहाँको भनाइ छ। साथै पालिकाले सरसफाई अभियानलाई थप प्रभावकारी बनाउन सरसफाई रनिङ सिल्ड कार्यक्रम पनि सुरु गरेको छ। यसले वडा स्तरमा सरसफाई गर्ने प्रतिस्पर्धा गराउने गरेको छ।